समाचार लिएर आएका छौँ, जो कि प्रभु येशू मसीह ख्रीष्ट हुनुहुन्छ। तपाईँले अनन्त जीवन पाउनु हो भने
यदि कसैले सारा संसार हात पारे तापनि आत्मा गुमाए भने उसलाई के फाइदा भयो र?
जुन पानी तिमी पिउँछौ त्यो पानी तिमीले पियौ भने तिमी फेरि तिर्खाउनेछौ, तर जुन पानी म तिमीलाई दिन्छु त्यो पानी तिम्रो जीवनबाट निस्कने अनन्त अनन्तसम्म रहिरहने त्यो पानी हुनेछ। त्यो जीवनको पानी हाम्रो प्रभु येशू ख्रीष्ट।
हेलो जयमसी सबैलाई। आज चाहिँ हामीहरू कनान सेवा घर आएको छौँ। आज हाम्रो प्रचार छ। आज क्रिसमस भन्छ नि 25 डिसेम्बर, त्यसै कारणले अनि आज चाहिँ हाम्रो यहाँ कनानबाट प्रचारको सेवा छ, र्याली छ। अब हाम्रो आज सुरु हुन लागिरहेको छ, हामी चाहिसक्यौँ। अब हाम्रो टिमहरू आउँदैछन् थलीबाट। त्यति हो। अहिले सुशील भाइ, छ्यामा अनि म अहिले आइसकेको छु। हाम्रो छ्यामालाई देखाइदिउँ। हाम्रो चाहिँ प्रचार सुरु हुन लागिसक्यो। हाम्रो थलीबाट आइसकेको छ सुदान राई, माइकल, तिम्रो थर चाहिँ के अरे?
माइकल थापा मगर।
थापा मगर। हाम्रो सुशील तामाङ।
जयमसी।
ल, यता है सब। प्रभु येशू हाम्रा अपराधहरूका निम्ति सुम्पिनु भयो। रोमी 4:25 मेरो चेष्टा आयो। परमेश्वरले हरेक गुप्त कुराहरूको न्याय गर्नुहुनेछ अरे। रोमी के हो? 2:16। ठिक छ।
हेलो गाइस, होइन अब चाहिँ हामी यहाँबाट छुटिसक्यो, रेली भनौँ न होइन। अब हामी छुटिरहेछौँ। अब कहाँसम्म गइन्छ होइन, भरे 6 बज्छ भने।
सबैजनालाई जय मसीह छ। मेरो नाम चाहिँ सुदन राई हो होइन। अनि आज चाहिँ हामी प्रचारको लागि हिँडिसकेका छौँ। अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, धेरैजना हिँडिरहेका छन्। ओए माइक ठुलो रहेछ यार यहाँ चाहिँ। गाडीहरू चाहिँ सबजनाको हेरिरहेको छन्। अगाडि चाहिँ धेरैजना छन् मान्छेहरू चाहिँ होइन। सिल्लाई यहाँ हुनुहुन्छ अभिषेक, यो चाहिँ बुढो इजदाई, यो चाहिँ जोन हो।
अगाडि अगाडि।
अहिले चाहिँ त्यति नै। हामी चाहिँ अब भर्खर सुरुवात भयो होइन, अब ठाउँ ठाउँमा पुगेपछि देखाउँछ म तपाईँहरूलाई ल। अगाडि चाहिँ करुणा झ्यामा भ्लग गर्दै हुनुहुन्छ।
दिदी फोन भएको रहेछ।
बुबु तपाईँ खै देखाइदिनु त त्यो माथिको। ए।
समाचार लिएर आएका छौँ, जो कि प्रभु येशू मसीह ख्रीष्ट हुनुहुन्छ। तपाईँले अनन्त जीवन पाउनु हो भने, मृत्यु पछाडिको जीवन निश्चित बनाउनु हो भने तपाईँ प्रभु येशू मसीह आउन सक्नुहुन्छ। यो सुसमाचार लिएर आज हामी
हाम्रो चाहिँ यत्रो लामो छ।
अनुहारै देखेन हौ। यति छ है। ल पछाडि आउने हुन्छ अर्को टोलीहरू। कति आज 200 जना छ। हामी चाहिँ पाटनमा आइपुगिसक्यौँ। आइपुगेको छैन, आइपुग्न लाग्यो। अब भजन स्तुति गाउँदै प्रचार गर्दै हिँडिरहेको छौँ। हाम्रो थलीको बहिनीहरू सबजना यता यता चाहिँ हामी भाइहरू 349 गाउने अरे। हाम्रो चाहिँ भजन स्तुति अझै प्रचार अझै नियम यस कन्टिन्यू छ, गइरहेको हुनुहुन्छ सबैजनाले। मेरो चाहिँ स्वर सानो आउँछ होला होइन, अगाडि गइरहनु भएको छ। हामी पाटनमा आइपुग्यौँ सबजना आफ्नो
यिनीहरूलाई मुख छोपेर हिँड्नु परिरहेछ हौ। फ्यानहरू धेरै भयो कि।
पछाडि टन्नै चाहिँ जस हामीहरू कति 200 जति त छ होला, 200-300 जति छ होला। सबजना हेर्दै हुनुहुन्छ हाम्रो प्रचारलाई, खुसी लागिरहेछ। प्रभु येशू प्रभु येशूलाई प्रशंसा सम्मान। भाइहरू सबजना छ। हामी चाहिँ अहिले प्रचार गर्दै प्रधान दरबारमा पाटनमा आइपुग्न लाग्यौँ। जस गर्दैछौँ गर्छ सबैलाई। आज चाहिँ त्यो सुसमाचार सुनाउने मौका हाम्रो। हामी अगाडि त्यही छन्, अगाडि बिचमा चाहिँ भनौँ न त्यसो पछाडि पनि टन्नै छ, आउँदै हुनुहुन्छ है। अब माइक त यस्तै हो, आवाज त। हामी चाहिँ फाइनली पाटन आइपुग्यो। अब यहाँबाट कता आउँछ थाहा छैन, जाने हो जानु चाहिँ। अब यहाँ त्यस घुमेर चाहिँ कनान प्रेयर हाउसमा इन्डिङ गर्ने भन्दै थियो, त्यही गर्ने होला सायद है। अब भजन स्तुति गाउँदै गइरहेको छौँ सबजना। यो चाहिँ अब सकिनु सकिन अन्तिम अन्तिम रहेछ, यतिसम्म रहेछ आजलाई।
अगाडि खेलेर यहाँ हामी चाहिँ अब पाटन दरबारबाट, त्यता पछाडि पाटन दरबारबाट अगाडि जाँदैछौँ। अब लगनखेल निस्किन्छ होला, अनि त्यसपछि कता जान्छ थाहा भएन। जस हामी सुसमाचार सुनाउँदै हिँड्दा छौँ सबै ठाउँमा है। आज त हाम्रो दिन हो भनौँ न होइन। अब जस हामीलाई भोलिन्टियरहरूले गर्दै गर्नुहुन्छ अनि हाम्रो अरूहरूले पनि गर्दै हुनुहुन्छ, खुसी लागिरहेछ। भजन गाउँदै स्तुति गाउँदै ए लगनखेल आइपुग्यो हामी चाहिँ अहिले। अब अगाडि देख्न सक्नुहुन्छ प्रचार गर्दै हामी चाहिँ अहिले लास्टमा आएको छौँ। पछाडि पनि यहीँ गर्ने रहेछ हो समाचार चाहिँ सुनाउने हो। अब सुसमाचार सुनाउने यहाँ अनि छुट्टिने होला, त्यसपछि कता जाने त्यसपछि सुरु भइसक्यो
33 पदमा यो लेखिएको छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। यसकारण प्रिय हो, बाइबलमा यो पनि लेखेको छ, यदि कसैले सारा संसार हात पारे तापनि उसले आत्मा गुमायो भने उसलाई के फाइदा भयो र? उसले आफ्नो प्राणको सट्टामा के देला? मत्ती 16:26 पदमा यो कुरा लेखिएको छ, यदि कसैले सारा संसार हात पारे तापनि आत्मा गुमाए भने उसलाई के फाइदा भयो र?
किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ?
सारा संसारलाई हात पारे पनि आत्मा तिमीले गुमायौ भने, सारा संसारलाई हात पारे पनि आत्मा तिमीले गुमायौ भने, मित्र तिमीलाई छैन केही लाभ, मित्र तिमीलाई छैन केही लाभ, यो जीवन पाएर। प्रेममय आवाज ख्रिस्टको सुनेर हृदय खोलिदे, प्रभु येशूको चरण परी अनन्त मुक्तिले, प्रभु येशूको चरण परी अनन्त मुक्तिले। यसकारण प्रिय दाजुभाइ दिदीबहिनी मातापिताहरू, कसैले सारा संसार हात पारे तापनि उसले आफ्नो आत्मा गुमायो भने त्यसको मतलब प्रभु यीशुलाई विश्वास नगरी मरे भने ऊ स्वर्ग जान सक्दैन, तर नरक जानु पर्छ। नरकमा अनन्त अनन्तसम्म आगोको भट्टीमा जलिरहनु पर्छ, जलिरहनु पर्छ। यो कति पीडा र दुःखको कुरा हो प्रिय दाजुभाइ दिदीबहिनी माता पिताहरू। नरकको आगोको भट्टीमा जलिरहे पनि आगो कहिले निप्दैन, अनि त्यो मानिसको आत्मालाई आगोले जलाएर करोडौँ अरबौँ वर्ष जलाए पनि त्यो मानिसको आत्मा कहिले खाकरे नै हुँदैन। यसै कारण नरकमा जानु र त्यो आगोमा जल्नुलाई दोस्रो मृत्यु भनिएको छ। याद गर्नुहोस्, दोस्रो मृत्यु। तपाईँले सुन्नु भएको छैन होला, मानिसको दुईटा मृत्यु हुन्छ भनेर। एउटा शरीरमा मृत्यु हुन्छ, शरीरको मृत्युले उसको दुःख हरण हुन्छ, तर आत्माको मृत्युले चाहिँ अनन्त अनन्तसम्म आगोको भट्टीमा जल्न जानुपर्छ। यसै कारण एउटा मानिसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नै पर्छ, प्रिय हो, गर्नै पर्छ, यो अनिवार्य छ।
तपाईहरू पनि सबै स्वर्ग जान चाहनुहुन्छ। अहिले हामीले तपाईहरूलाई सोध्यौँ भने तपाई नरक जान चाहनुहुन्न। हामी भन्छौँ यो राम्रो कुरा हो। त यदि तपाई साँच्चै स्वर्ग जान चाहनुहुन्छ भने तपाईलाई स्वर्ग लानुहुने प्रभु येशू जो बाटो सत्य र जीवन हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्नुहोस्। प्रभु येशू जसले परमेश्वर भइकन पनि पुत्रको रूप धारण गरी, मानव चोलाको रूप धारण गरी यो संसारमा आजभन्दा 2024 साल कन्या मरियमको विवाह नगरिएको स्त्रीको गर्भबाट जन्म लिई आउनुभयो। के यो कुरा तपाईलाई विश्वास लाग्छ? परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। मानिसको निम्ति सब कुरो असम्भव हुन सक्छ। कन्या मरी बिना पिता प्रभु येशू पवित्र आत्माको सामर्थ्यद्वारा यो संसारमा जन्म लिई आउनुभयो। यो परमेश्वरको उपहार हो। यो परमेश्वरको हामी पापी मानिस जातिप्रतिको एउटा योजना हो। किनभने बाइबल पवित्र शास्त्र भजन सङ्ग्रह 51:5 यस्तो लेखिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भए र पापमा मेरी आमाले मलाई गर्भधारण गरी। मानिस जन्मेको पापी हो। पापीको मतलब अपवित्र हो। अपवित्र मानिस स्वर्ग जान सक्दैन। स्वर्ग जान नसकेपछि नरक जानै पर्छ। जाँदिन भनेर हुँदैन, रोएर कराएर चिच्याएर पनि हुँदैन। प्रिय हो, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनिकन पवित्र शास्त्र बाइबल रोमीको किताब 6 अध्यायको 23 पदमा लेखिएको छ। यसकारण याद गर्नुहोस्, मानिस जन्मै पापी भएको कारणले पापको ज्याला मृत्यु, त्यो दोस्रो मृत्यु नरकमा जानै पर्छ, जानै पर्छ। अरे कस्तो अचम्म, कस्तो मृत्यु, आगोले जलाएर पनि उसको मृत्यु नहुनु, यसलाई दोस्रो मृत्यु भनिएको छ। आगोले पोलेको पीडा सहिरहनु, त्यो वेदना सहनु, दिन रात रुँदै कराउँदै चिच्याउँदै कानिँदै तडपिँदै मलाई बचाऊ मलाई बचाऊ भन्दै प्रभु येशूलाई पुकार गर्नु बाहेक केही हुँदैन। तर त्यो मानिस जसले संसारमा हुँदा प्रभु येशूलाई विश्वास गरेन, नरकमा गएपछि अब उसले प्रभुलाई विश्वास गरे पनि प्रभुले उसको प्रार्थना सुन्नुहुन्न। प्रभुले उसलाई अब त्यो नरकको आगोको भट्टीबाट निकाल्नुहुन्न। यसै कारण अनुग्रहको समय छँदै प्रभु येशू ख्रीष्टलाई विश्वास गर भनिएको छ। आज सारा संसारमा यो क्रिसमस मनाइराखेको छ। यो क्रिसमस जो प्रभुको जन्मदिनलाई संकेत गर्दछ। प्रभुको जन्म हुनु आवश्यक थियो, किनभने यदि प्रभुको जन्म मानिस शरीरमा पनि कहिले गरिब भएर जाँदैन। परमेश्वरको आशिषले उसलाई भरिपूर्ण पार्नुहुन्छ। किनभने जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ।
हामी चाहिँ सबैजना हो, विश्वासी नै हो, सबजना गरिरहेको छौँ है। अब प्रचार सुनाइरहेको छौँ आज चाहिँ। हामी चाहिँ अहिले सुसमाचार सुनाइसक्यौँ। अनि अब हिँडेको यात्रा फेरि कता कता जाने हो थाहा छैन। हामी चाहिँ अब यो लगनखेलमा प्रचार गरिसक्यौँ, अब हिँड्दैछौँ है, जाँदैछौँ। अब यो चाहिँ जावलाखेल, अब यताबाट जावलाखेल जाने हो कि त्यसो लागिरहेको छ बारीबाट। हामी जाँदैछौँ है। हामी चाहिँ प्रचार गर्दै अब यो जावलाखेलमा आइपुग्यौँ। अगाडि देख्न सक्नुहुन्छ, त्यसपछि पछाडि पनि छन्, त्यस भजन गाउँदै हिँडिरहेको छौँ। हामी चाहिँ लास्टै थाकिसक्यौँ, अलिअलि भए पनि है, केही छैन।
अब जाउँदाखेरि आइपुग्यौँ है त। ल
हेलो गाइस होइन, अब चाहिँ हामी यहाँ गीत गाउँदै हिँडिरहेको छौँ। यहाँ थाकिरहेको छु, यहाँ बोट बोकेर हिँडिरहेको छु म चाहिँ होइन, थाकिरहेको छु लास्टै, खुट्टा गलिरहेको छ। यता पछाडि दाइहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ होइन, लास्ट कार भइरहेको छ।
जुन पानी तिमी पिउँछौ त्यो पानी तिमीले पियौ भने तिमी फेरि तिर्खाउनेछौ, तर जुन पानी म तिमीलाई दिन्छु त्यो पानी तिम्रो जीवनबाट निस्कने अनन्त अनन्तसम्म रहिरहने त्यो पानी हुनेछ। त्यो जीवनको पानी हाम्रो प्रभु येशू ख्रीष्ट आउनुहुँदा उहाँले दिनुहुने त्यो साँचो परमेश्वरको पानी हो। जुन पानी तपाईँले पिउनुहुन्छ त्यो पानी पिउँदाखेरि कुनै मानिस तिर्खाउने छैन। यसकारण प्रभुले भन्नुभयो, पापको ज्याला मृत्यु हो अनि परमेश्वरको अनुग्रहको वरदान चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। त्यसकारण पापको ज्याला हामीले पाउनै पर्छ। पाप गरेपछि मान्छेले त्यसको दण्ड भोग्नै पर्छ। पाप गरेपछि त्यसले त्यसको दण्ड त्यसले पाउनै पर्छ। तर परमेश्वरले अनुग्रह तपाईँमाथि यस्तो, तपाईँ र म माथि यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो अनि त्यो पुत्रलाई संसारमा पठाउनु भयो। जस कसैले उहाँमाथि विश्वास गर्छ त्यसलाई परमेश्वरले अनन्त जीवन दिने वाचा गर्नुभयो। यसकारण प्रियहरू, आज तपाईँलाई यो शुभ सन्देश प्रभु येशू ख्रीष्टले यस संसारमा हामीलाई पठाउनु भयो सुसमाचार प्रचार गर्नको निम्ति अनि सुसमाचार तपाईँहरूलाई सुनाउनको निम्ति। यसकारण तपाईँहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि प्रभु येशू ख्रीष्टलाई अपनाउनुहोस्। उहाँको रगतले मानिसहरूको पापको क्षमा हुन्छ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुहोस्। त्यसकारण संसारको धर्म कर्मले मानिसहरूलाई पापबाट क्षमा दिन सक्दैन। संसारको धर्म कर्मले मानिसहरूलाई पापबाट मुक्ति दिन सक्दैन, पापबाट छुटकारा दिन सक्दैन। त्यसकारण छुटकारा दिन सक्नुहुने एउटा मात्र विकल्प संसारमा प्रभु परमेश्वरले आफैले तयार पार्नुभयो, जसले यो आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। उहाँ अनन्तका परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 90 को 2 पदमा यस्तो भनेको छ, पृथ्वी बनाउनु भन्दा पहिले, सारा सृष्टि सृष्टि गर्नुभन्दा पहिले अनन्तदेखि अनन्तका परमेश्वर उहाँ अनन्तदेखि अनन्तका परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँ अनन्तदेखि अनन्तका परमेश्वरलाई यदि तपाईँले विश्वास गर्नुभयो भने अनन्तदेखि अनन्तका परमेश्वरलाई उहाँ तपाईँले याद गर्नुभयो भने, अनन्तदेखि अनन्तका परमेश्वरलाई तपाईँले अपनाउनु भयो भने, अनन्तदेखि अनन्तका परमेश्वरलाई तपाईँले अपनाउनु र तपाईँले खोजी गर्नुभयो भने साँचो मुक्ति, साँचो आनन्द तपाईँ जीवित तपाईँले पाउनुहुनेछ। अनि जीवित परमेश्वरको तपाईँले खोजी गर्नु पाउनुहुनेछ, साँचो परमेश्वरको उपासना गर्नु सक्नुहुनेछ, साँचो परमेश्वरलाई बुझ्न सक्नुहुनेछ। यसकारण तपाईँलाई हामी अनुरोध गर्दछौँ, साँचो परमेश्वरलाई विश्वास गर्नुहोस्।
अब चाहिँ हामी यहाँ हिँड्दा हिँड्दै होइन टक्क यहाँ आइसक्यौँ। यो खोला कुन खोला हो थाहा भएन, तर कुन ठाउँ हो यो थाहा भएन अलि होइन, तर हामी यहाँ आइसकेका छौँ नि। पुजारी टन्नै यहाँ हाम्रो इजल दाई, हाम्रो काले भाइ, रवि दाईहरू।
हामी चाहिँ थापा थली आइपुग्यौँ। अब कनानतिरतर्फ पाटन गर्दै ललितपुर हुँदै अब फर्किँदैछौँ। हामीलाई सहयोग गरिरहनु भएको छ सबैजनाले है। हाम्रो जोन भाइ पनि एकदम भोलिन्टियरमा छ, तर ड्रेस लगाएको छैन, त्यति मात्र हो।
ड्रेसमा लगाउनु पर्ने रहेछ क्या।
चलो चलो। फाइनली हामीहरू बल्ल कनान हाउस प्रेयर आइपुग्यो। स्वर पनि सुकिरहेछ, सुन्नु होला। अगाडि गइरहेछ। अब चाहिँ रक्सी लिन्छु। कतापट्टि झऱ्यो खुट्टा झन् मर्के यार,
फाइनली गाइस हाम्रो चाहिँ सकिएको छ अनि बल्ल आइपुगेको छ कनान घरमा होइन।
तेरो अनुहारै देखेन हौ। हामी चाहिँ कनान प्रेयर हाउस आइपुग्यो। जस 3-4 त्यस्तै भयो होला। आउँदै हुनुहुन्छ अझै मान्छेहरू, 3-4 दिन होला।
कति बजी हेर्नु त?
अब यता आइसक्यो है। अब भेला हुँदैछौँ, अब प्रार्थना साधना गर्ने।